नमस्ते सम्पूर्ण दर्शकहरूलाई। आज मैले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2083/८४ को मौद्रिक नीति चाहिँ को सार लिएर म उपस्थित भइसकेको छु। ज्येष्ठ 15 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले वित्तीय नीति, जसलाई हामी बजेट भनेर भन्छौँ, बजेटलाई हामी फाइनेन्सियल पोलिसी अर्थात् वित्तीय नीति चाहिँ प्रस्तुत गर्नुभएको थियो र वित्तीय नीति सँगसँगै मौद्रिक नीति पनि ल्याउनु पर्ने हुन्छ, जसले अर्थतन्त्रलाई चाहिँ स्थिर र आर्थिक विकासको चाहिँ दरलाई वृद्धि गर्नको लागि यी दुईटा पोलिसीहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका रहेको हुन्छ, वित्तीय नीति र मौद्रिक नीति। वित्तीय नीतिलाई चाहिँ कन्ट्रोल गर्नको निमित्त मौद्रिक नीति चाहिँ ल्याउने गरिन्छ। यी दुईटैको सन्तुलित कार्यान्वयनबाट मात्र अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ। आज यही विषयमा मैले मौद्रिक नीतिको विश्लेषणात्मक सार लिएर म उपस्थित भइसकेको छु। नेपाल राष्ट्र बैंकले यो 25औं मौद्रिक नीति हो र यो मौद्रिक नीतिका चाहिँ अवस्थाहरू के छन् त? समष्टिगत आर्थिक परिदृश्य, बाह्य दबाव र आन्तरिक अवसरको अवस्था चाहिँ के कस्तो रहेको छ? यसमा चाहिँ हामीले हेर्न सक्छौँ, बाह्य चुनौती पहिलो त विश्व भूराजनीतिक तनाव चाहिँ रहेको छ है। विश्व जियोपोलिटिक्स चाहिँ एकदमै प्रेसर अवस्थामा रहेको छ। त्यस्तै आपूर्तिजन्य अवरोध रहेको छ, जुन हाम्रो सप्लाई चेन हो है, त्यो अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हाम्रो आपूर्ति चाहिँ एकदमै तनावपूर्ण अवस्थामा छ। त्यस्तै गरेर विश्वव्यापी मुद्रास्फीति र केन्द्रीय बैङ्कहरूको कसिलो नीति, यो तीनवटा मुख्य बाह्य चुनौतीहरू छन्। अब विशेष गरी इन्भाइरोमेन्टका कुरा गर्ने हो भने इकोनोमीमा यो आन्तरिक र बाह्य दुई प्रकारको चाहिँ हुन्छ। बाह्य चुनौतीहरू चाहिँ नियन्त्रणभन्दा बाहिर हुन्छन्, त्यो परिस्थिति अनुसार हाम्रा पोलिसीहरू, इकोनोमिक पोलिसीहरू चाहिँ बनाएर हैन ती चुनौतीहरूलाई कम गर्ने प्रयास गर्नुपर्ने हुन्छ भने अर्कोतिर आन्तरिक अवस्था अथवा आन्तरिक इन्भाइरोमेन्ट भनेको त्यो नियन्त्रण योग्य हुन्छ, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ आफू अनुकूल। र बाह्य चुनौतीहरूलाई आफू अनुकूल बनाउन नसके पनि त्यो बदलिँदो परिस्थिति अनुसार ती चुनौतीहरूलाई सामना गर्न सकेसम्म चाहिँ निल गर्न, होइन भने कम गर्न चाहिँ सक्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यस कारणले विश्व भूराजनीति तनाव अवस्थामा छ। एकतिर नेपालको प्रवेशकै राजनीतिक परिवेशको कुरा गर्ने हो भने जेनजी आन्दोलन पछिको चाहिँ नयाँ दलले चाहिँ नेतृत्व गरिरहेको अवस्था र परराष्ट्र नीति, वैदेशिक नीतिमा हामी विश्व भूराजनीतिमा चाहिँ अलिक दबावपूर्ण अवस्थामा चाहिँ रहेको चाहिँ देखिन्छ है। भारत, चीन र अमेरिका विशेष गरी शक्तिशाली राष्ट्रहरूले नेपाललाई एउटा राजनीतिक चाहिँ एउटा के भन्छ स्वार्थपूर्तिको थलोको रूपमा चाहिँ प्रयोग गर्ने सम्भावना बढ्दै गएको अवस्थामा विश्व भूराजनीति चाहिँ नेपालको लागि एकदमै तनावग्रस्त चाहिँ देखिन्छ। त्यो परिप्रेक्ष्यमा पनि नेपालको अर्थतन्त्रलाई कसरी समृद्ध र कसरी चाहिँ अग्रगामी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ मौद्रिक नीतिको चाहिँ ठुलो महत्त्व रहन्छ। त्यस्तै गरेर आपूर्तिजन्य अवरोधहरू चाहिँ देखा परेको छ। एक त हाम्रो चाहिँ बाह्य व्यापारमा विशेष गरी हाम्रो देश एउटा ल्यान्डलक कन्ट्री हो अथवा भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दाखेरि हाम्रो तेस्रो मुलुकसँग अन्तर्राष्ट्रिय व्यापार सिधै चाहिँ गर्न सक्ने अवस्था देखिँदैन।
हामीले भारतीय भूमि प्रयोग गरेर वैदेशिक व्यापार सञ्चालन गर्नुपर्ने र अर्कोतिर हाम्रो पेट्रोलियम पदार्थहरू तेस्रो मुलुकबाट निर्यात आयात गर्न नसकेर गर्न नपाउने, सिधै भारतबाट मात्र चाहिँ निर्यात गर्न पाउने जुन प्रावधान छ हाम्रो असमान व्यापार सन्धिको कारणले गर्दाखेरि र हालैका दिनमा केही चाहिँ सिमानामा बालेन सरकारले भारतबाट आउने केही तरकारीहरू फलफुलहरूमा जुन अलिकति निगरानी बढाएको थियो, त्यो निगरानीको कारणले गर्दाखेरि भारतले आपूर्तिमा चाहिँ असहजता चाहिँ देखाएको छ। त्यो सिधै हामीलाई चाहिँ प्रत्यक्ष रूपमा हाम्रो अर्थतन्त्रमा मार पर्छ है। तेस्रो चुनौती भनेको विश्वव्यापी मुद्रास्फीति र केन्द्रीय ब्याङ्कहरूको कसिलो नीति भन्ने भनेको छ। विश्वव्यापी मुद्रास्फीति इन्फ्लेसन किन बढिरहेको छ त भन्दा विश्वमा चाहिँ राजनीतिक घटनाक्रमहरू जियो पोलिटिक्स भनौँ न चेन्ज भइरहेको अवस्थामा रुस युक्रेन बीचको द्वन्द्वको निरन्तरता, त्यसपछि मध्यपूर्वमा देखा परेको अमेरिका इजरायल भर्सेस इरान बीचको जुन चाहिँ तनाव हो, त्यसले चाहिँ स्ट्रेट अफ हर्मुज जुन वाणिज्य क्षेत्रको चाहिँ एउटा मुख्य नबको रूपमा चाहिँ रहेको स्ट्रेट अफ हर्मुजलाई चाहिँ इरानले कब्जामा लिएर नियन्त्रण गरेको अवस्थामा वैदेशिक व्यापारको चाहिँ जुन अन्तर्राष्ट्रिय सम्बन्ध अन्तर्गत जुन वैदेशिक व्यापारमा चाहिँ पानी जहाजहरूको आवत जावत चाहिँ निरन्तर नचलेको अवस्थामा विश्वव्यापी मुद्रास्फीति चाहिँ बढ्दै रहेको छ, बढ्दै गइरहेको छ। यसरी मुद्रास्फीति बढ्दै जाँदा केन्द्रीय ब्याङ्कहरूले पनि केही कसिलो है मौद्रिक नीतिहरू चाहिँ अपनाएको चाहिँ पाइन्छ। त्यस कारणले गर्दाखेरि बाह्य चुनौतीहरूसँग नेपालको अर्थतन्त्रले सामना गर्नुपर्नेछ। र अर्को चाहिँ आन्तरिक अवस्था वातावरणमा चाहिँ हामीले हेर्ने हो भने 10 महिनाको औसत मुद्रास्फीति दर 2.66% रहेको उल्लेख गरिएको छ। वैशाखको वार्षिक बिन्दुगत 5.04% रहेको छ। निजी क्षेत्रको मनोबल सुधार गर्ने चाहिँ अपेक्षा गरेको छ सुधार। त्यसपछि पुँजीगत खर्चको वृद्धिको अपेक्षा पनि गरिएको छ। पेट्रोलियम र खाद्य वस्तुको मूल्य वृद्धिको अल्पकालीन दबाव चाहिँ परिरहेको छ। यसको कारण भनेको विश्वव्यापी जुन चाहिँ मुद्रास्फीति छ र विशेष गरी मध्यपूर्वमा देखिएको इरान भर्सेस इजरायल प्लस अमेरिकाको द्वन्द्वको कारणले गर्दाखेरि पेट्रोलियम र खाद्य वस्तु मात्र होइन, औषधिजन्य वस्तुहरूको पनि अल्पकालीन दबाव परेको छ। यदि इरान, अमेरिका र इजरायल बीचको द्वन्द्व यदि समाधान भयो भने स्थायी रूपमा त्यसले केही हदसम्म पेट्रोलियम पदार्थ, खाद्य वस्तु र औषधिजन्य वस्तुहरूको आपूर्ति श्रृङ्खला चाहिँ नियमित हुने देखिन्छ। आर्थिक वर्ष 2083/84 का मुख्य लक्ष्यहरू चारवटा रहेका छन्। तिनीहरू चाहिँ निम्न प्रकार चाहिँ उल्लेख गरिएको छ। नेपाल सरकारको लक्ष्यमा सहयोग पुर्याउने उद्देश्यले आर्थिक वृद्धि चाहिँ 7% पुर्याउने लक्ष्य राखेको छ। त्यसै गरी मूल्यवृद्धिलाई यस सीमाभित्र अर्थात् मूल्यवृद्धिको सीमालाई चाहिँ 5.5% को सीमाभित्र राख्ने प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ। मुद्रास्फीति चाहिँ बढ्न नदिने नीति लिएको छ, लक्ष्य लिएको छ। त्यसै गरी विदेशी विनिमय सञ्चितको अवस्थाको कुरा गर्ने हो भने कम्तीमा 7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त पुग्ने चाहिँ विदेशी मुद्राको सञ्चित राख्ने चाहिँ राष्ट्र बैङ्कले चाहिँ मौद्रिक नीतिमा उल्लेख गरिएको छ। त्यस्तै गरेर स्थिर मुद्रा के अरे विनिमय दर, भारतसँग नेपाली रुपियाँको विनिमय दर स्थिर चाहिँ रहने, यसमा चाहिँ कुनै पनि परिवर्तन नहुने चाहिँ बेहोरा चाहिँ अथवा लक्ष्य चाहिँ राखेको छ। विशेष गरी विश्वमा प्रचलित विनिमय दरका कुरा गर्ने हो भने दुई प्रकारको विनिमय दर हुन्छ। एउटा स्थिर, तीन प्रकारको चाहिँ विनिमय दर चाहिँ हुन्छ। एउटा व्यवस्थित विनिमय मुद्रा दर, त्यस्तै गरेर फ्लोटिङ परिवर्तित विनिमय दर, त्यस्तै फिक्स्ड इन्फ्लेसन रेट के अरे एक्सचेन्ज रेट है। स्थिर विनिमय दर भारतसँग हाम्रो अहिलेसम्म स्थिर विनिमय दर नै राखिएको छ, कायम गरिएको छ। हाम्रो खुल्ला सिमानाको कारणले गर्दाखेरि भारतसँगको विनिमय दर चाहिँ स्थिर चाहिँ छ भने अन्य मुलुकहरूसँगको चाहिँ हाम्रो परिवर्तित विनिमय दर चाहिँ रहेको छ। मौद्रिक नीतिको कार्यदिशा र सजगतापूर्वक चाहिँ लचिलो है। कार्यदिशा चाहिँ कस्तो छ त? लक्ष्य है, लक्ष्य, त्यसपछि शर्त र रणनीति। अब लक्ष्यको कुरा गर्ने हो भने न्यून लागतको तरलता कायम राखी 7% आर्थिक वृद्धिलाई चाहिँ सहयोग गर्ने लक्ष्य रहेको छ है। त्यस्तै गरेर शर्तहरूमा बाह्य दबाब र मुद्रास्फीतिको चाप क्रमशः सहज हुँदै जाने अपेक्षा गरिएको छ। रणनीति कस्तो लिने भन्ने कुरामा खुल्ला बजार कारोबार मार्फत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको चाहिँ हाराहारीमा कायम राख्ने भन्ने कुरा गरेको छ। त्यस कारणले हामीले कार्यदिशा मौद्रिक नीतिको हेर्ने हो भने सजगता र लचिलो है, सजगता अपनाएको छ र लचिलो पनि छ भनेर बुझ्नु पर्यो। त्यस्तै मौद्रिक उपकरणको अवस्था हेर्ने हो भने दरहरू, नीतिगत दर है, नीतिगत दर, त्यस्तै गरेर है नीतिगत दरहरू, अनुपातहरू र त्यसपछि विदेशी मुद्रा व्यवस्थापन। नीतिगत दर, स्थायी निक्षेप सुविधा दर र बैंक दर चाहिँ यथावत रहेका छन्, कुनै चेन्ज गरिएको छैन। अनिवार्य नगद मौजदात CRR र वैधानिक तरलता अनुपात SLR पनि यथावत रहेको छ। त्यस्तै विदेशी मुद्रा व्यवस्थापनको सन्दर्भमा चाहिँ केही परिमार्जन भएको छ। विदेशी सरकारी ऋणपत्रमा लगानी गर्न प्रोत्साहन, त्यस्तै गरेर विदेशी मुद्रा खरिद गर्दा स्टेरिलाइज्ड इन्टरभेन्सन चाहिँ गरिने भनेको छ है। स्टेरिलाइज्ड इन्टरभेन्सन चाहिँ गरिने भनेर यो तीनवटा कुरा, दुईवटा कुराहरूमा चाहिँ परिमार्जन भएको छ विदेशी मुद्रा व्यवस्थापनको सन्दर्भमा। विदेशी सरकारी ऋणपत्रमा चाहिँ लगानी गर्न प्रोत्साहन गरिने भनेको छ र यसमा चाहिँ यी दुईटा कुराहरू चाहिँ विदेशी मुद्रा व्यवस्थापनको सन्दर्भमा यी परिवर्तन भएका छन्। अरू दरहरू यथावत कायम रहेका छन्। तरलता र वित्तीय स्वास्थ्यको कुरा गर्ने हो भने वर्तमानमा चाहिँ चुनौती देखिएको छ। तरलता प्रवाह विप्रेषण आप्रवाह बढेको छ। पर्यटनको आय त्यस्तै सार्वजनिक खर्च पनि बढेको देखिन्छ। वित्तीय दबावमा निष्क्रिय कर्जा चाहिँ वृद्धि घटेको छ, निष्क्रिय कर्जा चाहिँ वृद्धि, त्यस्तै गरेर पुँजी कोषको दबाव है, तरलता व्यवस्थापनमा चाहिँ चुनौती देखिएको छ। समग्र निष्कर्ष कुरा गर्ने हो भने समग्र बैंकिङ प्रणाली सन्तोषजनक भए तापनि निष्क्रिय कर्जा र पुँजी कोषको दबावका कारण सघन अनुगमन चाहिँ आवश्यक छ है। निष्क्रिय कर्जा बढेको छ, त्यस्तै गरेर पुँजी कोषको चाहिँ दबावका कारण चाहिँ यसमा चाहिँ सघन अनुगमन गर्न चाहिँ आवश्यक छ अर्थतन्त्रको लागि है त, सुधारको लागि। त्यस्तै गरेर समष्टिगत विवेकशील नियमन र सुधारका कुरा गर्ने हो भने डिजिटलाइजेसन है, वित्तीय लागत न्यून गरी प्रतिफल ग्राहकमा हस्तान्तरण गर्नको लागि डिजिटलाइजेसनको प्रयोग चाहिँ बढाउने भन्ने कुरा छ द्रुत दरमा। संस्थागत वर्गीकरण, बैंक तथा वित्तीय संस्थाको वर्गीकरण अध्ययन गरी लक्षित नियामक व्यवस्थाहरू लागू गर्ने भनेको छ। निर्देशन सरलीकरण गर्ने भनेको छ। कर्जा प्रवाह, ब्याज दर र ग्राहक संरक्षण सम्बन्धी निर्देशनहरूको चाहिँ पुनरावलोकन तथा दोहोरोपना हटाउने भनिएको छ।
विदेशी विनिमयका कुरा गर्ने हो भने विदेशी विनिमय कारोबार गर्ने संस्थाहरूलाई जारी गरिएको एकीकृत परिपत्र सरलीकरण गर्ने भनेर चाहिँ यो सुधारको लागि नियमनकामा चाहिँ समष्टिगत विवेकशीलता अपनाउने भन्ने कुराहरू चाहिँ गरिएको छ। कर्जा व्यवस्थापन र जोखिम न्यूनीकरण, रेगुलेटरी सिल्ड है, व्यक्तिगत जमानतका कुरा गर्ने हो भने व्यक्तिगत जमानीबाट असीमित दायित्व सिर्जना हुने अवस्था हटाउने भनेको छ। त्यस्तै कालो सूचीको कुरा गरेको छ। चेक अनादरका कारण है कालो सूचीमा परी ब्याङ्किङ सेवामा पर्ने बाधा कम गर्ने भनेको छ। रिकभरीको कुरा गर्दा होइन, पुनरुत्थान अर्थात् रिकभरीको कुरा गर्दा रुग्ण उद्योगको निष्क्रिय कर्जा व्यवस्थापन गर्ने र दबावमा रहेको कर्जाको रिकभरी गर्ने भन्ने कुराहरू चाहिँ यो मौद्रिक नीतिले बोलेको छ। त्यसै गरेर नयाँ पहल र नवप्रवर्तन इनोभेसनका कुराहरूमा यहाँ के देखिन्छ त भन्दा दुईवटा कुराहरू देखिन्छ। पियर टु पियर P2P लेन्डिङका कुराहरू छन् है। व्यक्तिगत क्रेडिट स्कोरिङ प्रणालीमा आधारित P2P लेनदेन सञ्चालन गर्ने है सम्बन्धमा अध्ययन गरिने भनेको छ। त्यस्तै विद्युतीय सवारी साधन, इभी पब्लिक ट्रान्सपोर्टको कुराहरूमा चाहिँ सार्वजनिक सवारीका रूपमा प्रयोग हुने ठुला विद्युतीय सवारी साधनको कर्जा मूल्य अनुपात LTV ratio संस्थाको सबलताका आधारमा सहजीकरण गरिने भनेर चाहिँ उल्लेख गरिएको छ। चुनौती र नीतिगत सम्बोधनको सन्दर्भमा चाहिँ चुनौतीहरू र सम्बोधनहरू, चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू चाहिँ सम्बोधन एड्रेस गरिएको छ, रेस्पोन्स गरिएको छ। बाह्य क्षेत्रबाट सिर्जित तरलता अधिक चाहिँ रहेको छ, यसलाई समाधान गर्न खुला बजार कारोबार र स्टेरलाइज्ड होइन इन्टरभेन्सन मार्फत अन्तर्ब्याङ्क दरलाई चाहिँ नीतिगत दरको चाहिँ हाराहारीमा राख्ने भनेको छ। त्यस्तै उपभोक्ताको लागि उच्च सञ्चालन लागत जुन छ त्यसलाई चाहिँ त्यो चुनौतीलाई कम गर्नको लागि शाखा व्यवस्थापन र आक्रामक डिजिटलाइजेसन मार्फत लागत न्यून गरी प्रतिफल हस्तान्तरण गर्ने भनेको छ। त्यस्तै रुग्ण उद्योगमा दबाव र निष्क्रिय कर्जा वृद्धिका कुराहरूमा छन्। यो समस्या समाधान गर्न लक्षित कर्जा पुनरुत्थान मार्गदर्शन र कालो सूची व्यवस्थापन सहजीकरण गरेर यो सम्बोधन गर्ने भन्ने कुराहरू चाहिँ मौद्रिक नीतिले चाहिँ बोलेको छ। अब मौद्रिक नीतिको भावी मार्गदर्शन र निष्कर्ष, विस्तारभन्दा स्थिरता है, यसलाई एक्सपेन्सन गर्ने भन्दा पनि स्थिरता कायम गर्ने भन्ने चाहिँ आर्थिक स्थिरता कायम गर्नेमा चाहिँ बढी जोड दिएको छ। मुद्रास्फीति अपेक्षित सीमाभित्र रहने अनुमान गरिएको छ है। अपेक्षित सीमा भन्नाले 5.5 प्रतिशतको सीमाभित्र रहने भन्ने अनुमान गरिएको छ। यदि मुद्रास्फीति र तरलतामा दबाव बढेमा त्यसको लागि के गर्ने? मौद्रिक नीतिको कार्यदिशामा पुनरावलोकन गरिने र ब्याजदर करिडोरलाई क्रमशः साँघुरो बनाउँदै लगिने भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। विवेकशील नियमनका चाहिँ औजारहरूमा चाहिँ अत्यावश्यक अवस्थामा बाहेक परिमार्जन नगरिने भनेको छ। किन त भन्दा जुन चाहिँ मौद्रिक नीतिका उपकरणहरू छन् ती उपकरणहरू चाहिँ अत्यावश्यक अवस्था बाहेक परिमार्जन चाहिँ नगर्ने भन्ने कुराहरू चाहिँ उल्लेख गरिएको छ। नीतिगत स्थिरता, यसबाट रणनीति नीतिगत स्थिरता कायम भई बजारको अपेक्षा व्यवस्थित हुँदै जाने आकलन अर्थात् अनुमान चाहिँ गरिएको छ। आजको यो भिडियो कस्तो लाग्छ? राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि तपाईँ मेरो चाहिँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज साइडको बटनमा चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। शुभ दिन।